हामी फरक फरक प्रस्तुतिहरू यहाँहरूमाझ लिएर आउने क्रममा यति बेला साहारा सांस्कृतिक कला केन्द्र यो उद्घाटन भइरहेको स्थानमा आइपुगेका छौँ, जुन रहेको छ काठमाडौँको कपनमा। र यसै उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा पाल्नुहुने मोडल, लोकप्रिय मोडल, धेरै जनमानसमाझ उच्च पहिचान जमाउन सफल मोडल हुनुहुन्छ सञ्जीव ठकुरीजी। र त्यसै गरी यसै कला केन्द्रको प्रबन्धक पनि हामीसँग हुनुहुन्छ। उहाँहरू द्वयसँग कुराकानी गर्दैछु म। र यसै कला केन्द्रको प्रबन्ध निर्देशक पनि हुनुहुन्छ मिलन गुरुङजी। सबैभन्दा पहिला म मिलनजीसँग कुराकानी गर्छु। मिलनजी, यहाँलाई स्वागत छ।
धन्यवाद, thank you so much.
Nepali कलाकारिता क्षेत्रमा कलाकारहरूको दिन प्रतिदिन उदयमान बनिरहेको छ, भइरहेको छ। नयाँ कलाकारहरू जो आफ्नो यो कलाकारिता क्षेत्रप्रतिको रुचिका आधारमा इन्ट्री भइरहँदाखेरि र उहाँहरूमा केही ज्ञान त्यति हामीले नपाइरहँदाखेरि जो नवा कलाकार रहरको हिसाबले लागिरहनु भएको छ, यहाँले यो साहारा सांस्कृतिक कला केन्द्र खोल्नुको उद्देश्यको विषयमा हामी जानकारी गराउँछौँ।
मेरो चाहिँ खासै यो साहारा सांस्कृतिक कला केन्द्र भनेर चाहिँ मैले अहिले यसको मेन उद्देश्य भनेर चाहिँ के छ भने हामीले अब धेरैवटा अब धेरै ठाउँमा चाहिँ हामीले डान्स सेन्टरहरू धेरै ठाउँमा नै धेरै नै छ काठमाडौँ भ्यालीभित्रमा होइन। अब जस एउटा डान्स सेन्टर पनि यो अपर्च्युनिटी जस्तो नै हो। अब भन्छ नि अब एउटा के भनौँ अब तपाईँहरूलाई होइन, अब गाह्रो भइरहेको छ मलाई होइन, फर्स्ट टाइम भएर होला। सो मेरो चाहिँ केही पनि सोच छैन। अब एउटा डान्स सेन्टरबाट चाहिँ अब मैले धेरै राम्रो राम्रो डान्सरहरू चाहिँ मैले उत्पादन गर्न सकेँ भने होइन, अब कोही हुन्छ अब गरिब संस्थाहरूलाई सहयोग गर्ने होइन, धेरै किसिमले नै हामीले हेर्न सकिन्छ संस्थाको रूपमा होइन। तर मैले चाहिँ मेरो संस्थाको रूपमा चाहिँ मैले के हेर्छु भने अब डान्स सिक्ने इच्छा हुँदा हुँदा पनि डान्स सिक्न नसकेको अथवा घरबाट सपोर्टिङ नगर्ने होइन। अब घरबाट डान्स सिक्छु भन्दाखेरि अब अलिकति डान्सलाई त अलिकति घरबाट फ्यामिलीहरू त्यति सपोर्टिङ पनि हुँदैन, जस्तै मलाई पनि सपोर्टिङ छैन होइन अहिले। सो त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ एउटा मेन उद्देश्य चाहिँ के लिएछु भने जस्तै एउटा मेरो सेन्टरमा जतिजना पनि डान्स सिक्न आउनुहुने जुन व्यक्तिहरू हुन्छ नि, मैले चाहिँ उनीहरूलाई चाहिँ सकेसम्म चाहिँ मैले अब एउटा फ्री नै भनौँ न, महिनामा मैले एक महिना चाहिँ मैले फ्री कोर्सै गर्नेछु होइन। किनभने अब गरिब हुन्छ बच्चाहरू, अब पैसाहरू तिर्न नसक्ने हुन्छ, प्लेटफर्महरू पाइरहेको हुँदैन, हरेक स्कुल स्कुलमा डान्स टिचर हुन्छ होइन। अब डान्स टिचर स्कुल स्कुलमा महिनाको अब 1 घन्टा हुन्छ क्लास होइन। अब स्कुलतिर अब स्कुलतिर पनि अब राम्रोसँग नसिकेको कारणले चाहिँ अब जस्तै मेरो संस्थामा आयो भने चाहिँ मैले चाहिँ होपिङ अब जस फ्री नै सिकाउने चाहिँ मैले एकदम चान्स लिएको छु। जस अलिकति रकम पेल्न नसक्ने घर फ्यामिलीबाट सपोर्टिङ नभएकोले चाहिँ म चाहिँ 100% नै म सपोर्ट गर्छु। मेरो साहारा कला केन्द्र, सांस्कृतिक कला केन्द्र म एकदम सपोर्टै गर्छु।
सपोर्ट त गर्नुहुन्छ, आफू भोको बसेर कतिन्जेलसम्म सपोर्ट गर्नुहुन्छ, यो पनि त प्रश्न आउँछ नि त।
तपाईँको अब यस्तो अब हामीले अब प्रोग्रामहरू गरिरहेको हुन्छ, अब भोक पेसा त अब हाम्रो त यही नै हो पेसा भनिसकेपछि अब हामीलाई थाहा हुन्छ कलाको क्षेत्रमा दुःख कति हुन्छ, पीडा कति हुन्छ, भर्याङ चढेर हिँड्नु। अब जस्तै अब एउटा उदाहरण मानौँ कि अब हामीले 10वटा भर्याङ छ भने एउटा के चाहिँ 10वटा भर्याङ टेक्ने होइन, एक एकवटा भर्याङ टेक्दै जानुपर्छ नि त होइन। अब भोक प्यास भने त अब त्यो छँदैछ, त्यो भएर पनि सक्नेसम्म सपोर्टिङ त हामीले गरि नै हाल्ने हो। त्यसको लागि चाहिँ हाम्रो संस्थाबाट चाहिँ हामी जति सक्दो सहयोग हाम्रो बच्चाहरूलाई जति सक्दो प्लेटफर्म हामी अगाडि हामी लिएर आउँछौँ।
यहाँको भनाइअनुसार हामीले यसरी पनि बुझौँ, आफू बचेर नेपाली कला क्षेत्रमा लाग्नुहुने गरिब कलाकारहरूलाई मजबुत बनाउनका निमित्त साहारा सांस्कृतिक कला केन्द्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ, होइन? सञ्जीवजीसँग पनि म कुराकानी गर्छु। धेरै म्युजिक भिडियोहरूमा हामीले हेऱ्यौँ, आज प्रत्यक्ष रूपमा भेटघाट गरेर कुराकानी गर्ने यो अवसर प्राप्त गरिरहेका छौँ। धेरै यस्ता समारोहहरूमा पनि हामीले भेट गर्ने मौका पाउँछौँ। आज यतिखेर साहारा सांस्कृतिक कला केन्द्रमा भेट भएको छ। हामी के आशा गर्न सक्छौँ, कस्ता कलाकारहरूलाई चाहिँ उहाँले भरपुर मात्रामा सहयोग गरेर कलाकार बनाउनका निमित्त भूमिका निर्वाह गरिदिनुहोस् जस्तो लाग्छ यहाँलाई?
अब रहर भएको अब उहाँले भनिसक्नु भइसक्यो अलिकति। अब पैसाहरू थोरै हुने, साङ्गीतिक क्षेत्रमा रहर हुनेहरूलाई म सहयोग गर्छु भन्नुभयो, उहाँको लागि म एकदम आभारी छु। र त्यस्तै अब कमजोर, आर्थिक कमजोरहरू भएकोहरूलाई यस्तो डान्स सेन्टरहरू हुँदाखेरि कतिपय अब पारिवारिक सपोर्टहरू हुन्न, उहाँले पनि मबाट पनि छैन भन्नुभयो। तर यस्तो कल्चरहरू फेरि अरू पनि जन्मिदिए अझ मजा, उहाँको जस्तो सोच अझै भइदिए पनि मजा होइन। र अब पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा धेरै आउने र कम आउने पनि छन्, धेरै पनि रहर र कम पनि भइरहेको परिस्थितिमा उहाँको जोसले चाहिँ अझ धेरैलाई सपोर्ट प्लस हुन्छ कि भन्ने मलाई आशा पनि लागेको छ।
उहाँले एक किसिमको यति बेला जोस जाहेर गर्नुभएको छ, म गरिब वर्गहरूलाई जो कलाकारिता क्षेत्रमा इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई चाहिँ उत्पादन गर्नेछु भनेर। कतिको आशावादी हुनुहुन्छ उहाँ भोको बसेर गरिब कलाकारहरूलाई चाहिँ अथवा गरिब त्यस्ता रहरवाला प्रतिभाहरूलाई चाहिँ उत्पादन गर्नेमा? यहाँको तर्फबाट म भनाइ लिन चाहन्छु।
अब उहाँले सबै 100मा 100 त्यो गर्न सकिएला जस्तो त मलाई पनि लाग्दैन, उहाँको पनि एउटा एम होला। अब यहाँ फ्रीमा गराएर म ब्याकग्राउन्डबाट केही सपोर्ट गरेर कतैबाट मिलाउँछु भन्ने उहाँको सोच चाहिँ होला। तर यो 100मा 100 म यस्तो गर्छु भन्ने परिस्थितिमा सक्सेस चाहिँ हुनलाई अलिक कमै होला। तैपनि उहाँले केही अब प्लेटफर्म बनाउनु भएको पनि छ होला सायद, तर उहाँले यो गर्नुभयो भने एकदम राम्रो हो। तर यो सम्भावना अलिक कमै छ, यो कम भएकै सम्भावनाले मान्छेहरूलाई धेरैलाई सक्सेस बनाएर हुन्छन्। उहाँको सक्सेस, उहाँले सोचेको कुराहरू चाहिँ सफल होस् मेरो कामना।
मिलनजी, हामी साहारा सांस्कृतिक कला केन्द्रबाट कस्ता कस्ता कलाकारहरूलाई उत्पादन गर्न सक्छौँ? होला डान्स, म्युजिक, अन्य अन्य विधाका होलान्। हामी कस्ता कस्ता कलाकारहरूलाई समेट्न सक्छौँ, स्टुडेन्टहरूलाई समेट्न सक्छौँ?
अहिले चाहिँ मैले यसमा चाहिँ धेरै फोकस चाहिँ मैले डान्समै गरेको छु होइन। अब डान्सबाट नै अब कलाकारहरू उत्पादन गर्ने सोचेको छु। अब त्यसपछि सोचेको छु अब म्युजिक क्षेत्रहरू लाइनमा पनि अब जस्तै सपोर्टिङहरू अब सरहरू हुनुहुन्छ धेरैजना होइन, सरहरूले सपोर्टिङहरू गर्नुभयो भने अफकोर्स त्यो म सकि नै हाल्छु माथि जानलाई होइन। म सँगसँगै नभएर चाहिँ मेरो स्टुडेन्टहरूलाई पनि अगाडि लाने चाहिँ मेरो सोच छ क्या। अब किनभने मैले पनि अब धेरै भोगेको हो, धेरै पीडा भएको, अब एउटा संस्था चलाउनलाई कति गाह्रो हुन्छ, कतिसम्म अब भनाइ सहनुपर्छ, अब फ्यामिलीको सपोर्ट नहुँदाखेरि होइन। त्यसले गर्दा चाहिँ सकेसम्म चाहिँ मैले भनेको कुराहरूमा चाहिँ म पछि हट्दिनँ। अहिलेसम्म म हटेको पनि छैन। मलाई एकदम सपोर्टिङ चाहिँ मलाई अब मेरो जस एउटा नाताले एउटा चिनेको दिदीले एकदम 100मा सपोर्टिङ गरेर मलाई चाहिँ अहिले यहाँसम्म पुऱ्याउनु भएको छ। जस्तै अब मसँग अब ग्रुपिङमा एकदम बेस राम्रो हुनुभयो भने मैले यहाँबाट डान्स मात्रै होइन, मैले हरेक चिज अब म्युजिक क्षेत्रमा के के लाग्छ, के के चिज चाहिँ युज हुन्छ होइन, हरेक चिजहरू चाहिँ मैले यो क्षेत्रमा चाहिँ मैले निकाल्ने प्रयास चाहिँ म गर्छु।
यो जुन साहारा सांस्कृतिक कला केन्द्र स्थापना गर्नेमा को को हुनुहुन्छ? टिम हो अथवा एक्लै नै यहाँले स्थापना गर्नुभएको?
मेरो चाहिँ पहिला सोच के थियो भने म एक्लै नै म मेरो संस्था खोल्छु भनेर मैले आँटेको थियो। तर मलाई चाहिँ अलिकति घर फ्यामिलीबाट मलाई सपोर्टिङ नभएर चाहिँ विशेष गरेर मलाई चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ मेरो जुन बिमला राई भन्ने दिदी हुनुहुन्छ होइन, दिदीले चाहिँ मलाई यहाँसम्म एकदम सपोर्टिङ गर्नुभएको छ। मलाई धेरै कुराहरू बुझाउने, यसरी गर उसरी गर भनेर यति सपोर्टिङ गरेर चाहिँ अहिले चाहिँ म यहाँसम्म चाहिँ पुगेको छु, दिदीको सपोर्टिङले गर्दा चाहिँ।
कलाकारिता क्षेत्रमा उहाँ पनि सम्बन्धित हुनुहुन्थ्यो बिमलाजी?
न कलाकारी क्षेत्रमा दिदीलाई केही पनि थाहा छैन। दिदीलाई अब डान्स भनेको के हो, अब बाहिर क्षेत्र फिल्डमा हिँड्दाखेरि कस्तो दुःख पाउँछ, अब प्लेटफर्म दिन पाएन भने केसम्मको अब फ्यामिलीहरूबाट आउने अब हरेक कुराहरू हुन्छ, अब बच्चाहरूलाई डान्स अब यसरी सिकाउने, उस्तो गर्ने, यस्तो गर्ने भनेर अब एउटा टिचरलाई त अब त्यो रिस्पोन्स दिइरहेको हुन्छ सबै फ्यामिलीहरूले नै। जस दिदीलाई चाहिँ खासै केही पनि थाहा छैन। दिदीले चाहिँ मलाई यहाँ सपोर्टिङ गरेर चाहिँ मलाई यहाँसम्म पुऱ्याएको होइन। त्यो कारणले गर्दाखेरि चाहिँ दिदीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मिलनजी स्वयं चाहिँ यो कलाकारिता फिल्डमा लाग्नुभएको कति भयो?
म कलाकारी फिल्डमा लागेको चाहिँ म 7-8 वर्ष भइसकेँ, अगाडि आउन नसकेको हो। अब डान्स मात्रै राम्रो भएर पनि नहुने रहेछ। म अब अगाडि अब डान्स मात्रै आफ्नो राम्रो छ भनेर परेर पनि नहुने भयो। अब हल्का फुल्का चाहिँ अब पैसा पनि चाहिँदो रहेछ होइन अगाडि बढ्नलाई, त्यो चाहिँ मैले बुझेको छु। सो
तपाईँ आफै स्वयं यो कलाकारिता क्षेत्रमा अगाडि आउन सकिनँ भनेर हिचकिचाहटका शब्दहरू बोलिरहनु भएको छ। अन्य नवकलाकारहरूलाई अगाडि ल्याउन सकिन्छ जो अगाडि आउनै नसकेको कलाकारले?
त्यो चाहिँ अब यस्तो हो, अब भन्छ नि अब ग्रुप मिल्यो भन्यो भने कुनै पनि काम गर्नलाई पछाडि नहट्ने कुरा हो होइन। अब ग्रुप राम्रो मिल्यो भने चाहिँ अफकोर्स अब एउटा उखान छ नि, अब थुक थुक मिल्यो भने समुद्र बन्छ भन्छ नि, मैले त्यही सोचेको छु। अब चाहिँ एक एकजना गर्दै बेस्ट ग्रुप ग्रुप छान्दै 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 गरेर चाहिँ म अगाडि नै बढ्ने सोचेको छु। अब चाहिँ
को हुनुहुन्छ डान्स टिचर? यहाँ आफैले नै क्लास दिनुहुन्छ अथवा?
अर्को डान्स टिचर हुनुहुन्छ अस्मिता राणा मगर, जुन उसले चाहिँ हिपहप टिचर गर्नुहुन्छ, र अरू चाहिँ कल्चरल, बलिउड, मोडल अन्य चाहिँ म नै गर्छु।
हामी शुभकामना व्यक्त गर्दछौँ। थोरै हामी सञ्जीवजीसँग कुराकानी गर्छौँ र आजको यो संवादबाट हामी छुटिनेछौँ। हामी यति बेला धेरै दर्शकहरूमाझ प्रत्यक्ष रूपमा प्रस्तुत भइरहेका छौँ।
उहाँलाई अझै पनि ऊर्जा प्रदान गर्नका निमित्त यहाँले आफ्नो तर्फबाट सुझाव कस्तो दिनुहुन्छ?
अब यो भन्दा नि अब उहाँले त यतिको ठुलो सोचाइराख्नु भएको छ, यो त धेरै राम्रोको कुरा भइहाल्यो। अब उहाँलाई अब साङ्गीतिक क्षेत्र, यो डान्सिङ क्षेत्रमा, यो मिडिया क्षेत्रमा मैले सहयोग गर्नुपर्ने म गरिहाल्छु, गर्ने पनि मैले बाचा पनि गरेको छु उहाँलाई। र उहाँले यहाँ ग्रुपहरू जति पनि अब निर्माण गर्नुहुन्छ, प्रायः अब सुटिङमा अब युज गर्नेदेखि लिएर अनेकौँ कुराहरूमा, म्युजिक भिडियोमा मैले सकेको चान्स दिने परिस्थितिमा, कतिपय अब ग्रुपिङ अवस्थामा मैले गर्नुपर्ने सहयोग उहाँलाई गर्नलाई अब छँदैछ, गरी पनि राख्।
यहाँको भनाइअनुसार चाहिँ यहाँबाट उत्पादन भएका कलाकारहरूलाई चाहिँ म्युजिक भिडियोतिर पनि यहाँले इङ्गेज गराउनुहुन्छ।
मैले सकेको चान्सहरूदेखि लिएर गर्नुपर्ने ठाउँमा म गर्छु पनि।
हुन्छ, यो आशा विश्वास उहाँले निरन्तर रूपमा पाइराख्नुहुनेछ भन्ने विश्वासको साथमा यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
हस् ल, धेरै धेरै धन्यवाद।
हजुर।
हस्।
यति बेला हामीसँग यसै साहारा सांस्कृतिक कला केन्द्रको इन्भेस्टर हुनुहुन्छ बिमला राई, यहाँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्ते।
मैले हाम्रो मिलनजीसँग संक्षिप्त मात्रामा कुराकानी गरेँ। यहाँ आफै पनि कलाकारिता फिल्डमा हुनुहुन्न र पनि नेपाली कलाकारिता क्षेत्रमा कलाकारहरू उत्पादन गर्नका निमित्त यहाँले निर्वाह गर्नुभएको भूमिकालाई हामी सम्मान गर्दछौँ। कुन उद्देश्यका साथमा यहाँ यो साहारा सांस्कृतिक कला केन्द्रमा चाहिँ संलग्न रहनुभयो?
अब त्यो चाहिँ अब कस्तो भने म त अब खासै यो प्लेटफर्मको मान्छे होइन होइन। अब यस्तै उयोमा चाहिँ अब भाइसँग भेट भयो हाम्रो होइन। अब त्यही भेटमा चाहिँ अब उसँग कुरा भयो, अब दिदी यो गरौँ न त भन्ने भयो, ठिकै छ नि त भनेर मैले होइन अब भाइको लागि होस् या मेरै लागि भए पनि मैले चाहिँ उहाँलाई साथ दिएको हो होइन। अब मैले चाहिँ सुनेको छु अब यसमा होइन धेरै अब पछिसम्म पनि यहाँ योबाट धेरै माथि पनि जान सक्छन् मान्छे भन्ने हिसाबले चाहिँ मैले पनि होइन अब ठिकै छ नि त, गर्ने मान्छे हुनुहुन्छ भने गर्नु सक्नुहुन्छ भने म साथ दिन्छु भनेर मैले साथ दिएको हो होइन।
बिमलाजी आफैमा चाहिँ कलाकारिता फिल्डमा हुनुहुन्न है, तर गीत चाहिँ मिठो गाउनुहुन्छ भनेर अघि भाइले भन्दै हुनुहुन्थ्यो।
हजुर, म चाहिँ छैन, छैन, म गीत पनि गाउँदिनँ खासै राम्रो त।
नत्र भनेदेखि एक टुक्का गीत आज हामी सुन्न चाहन्छौँ तपाईँको आवाजबाट।
त्यस्तो गीतहरू त म गाउँदिनँ, गाएको छैन मैले होइन।
एउटा कुनै पनि दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्नको लागि एक टुक्का गीत सुनौ न यति बेला। कुनै पूर्वेली गीत भए पनि हुन्छ होइन, कुनै आधुनिक गीत भए पनि हुन्छ।
मलाई गीतै यादै छैन, म गीतै गाउँदिनँ खासै।
हुन त यति बेला हामी एउटा डान्स सिकाउने एउटा सांस्कृतिक कला केन्द्रमा छौँ र पनि एक टुक्का गीत सुन्ने आशा चाहिँ छ मेरो।
होइन, अब कस्तो हुन्छ गीत चाहिँ मलाई गीत पनि आउँदैन होइन, डान्स पनि थाहा छैन है। मलाई चाहिँ अब के गीत गाउने त मलाई थाहै छैन।
ठिक छ, हामी यो आशा गरेका थियौँ आगामी दिनहरूमा यो कला केन्द्रले चाहिँ राम्रा राम्रा कलाकारहरू उत्पादन गर्नुहुनेछ। त्यही भिडमा यहाँ पनि कलाकारिता फिल्डमा चाहिँ आफ्नो स्थानलाई अझ उच्च बनाउनुहुनेछ। त्यतिखेर यहाँको कला सुन्ने आशा गर्दछौँ।
हस्, कोसिस गर्नेछु।
र यति बेला आम स्टुडेन्टहरू जो राम्रो नृत्य सिकेर चाहिँ कलाकार बन्न चाहनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने राम्रो गर्नुहोस् होइन, हामी साथ दिन्छौँ। अब मैले पनि यहाँ त्यसैको लागि नै मैले पनि होइन अब कोही मान्छे अब तल हुनुहुन्छ भने होइन उहाँहरूलाई पनि अब माथिसम्म पछि गएर चिनिनको लागि भए पनि हामी साथ दिन्छौँ। म चाहिँ त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद छ समय दिइदिनु।